Next video. So guys, आज चाहिँ हामी ऐसेलु खान आएको छौँ। यो चाहिँ ऐसेलुको बोट हो। यहाँ मैले धेरै ऐसेलु भेटिसकेँ। तपाईँहरूले ऐसेलु देख्नु भएन भने हेर्नुहोस्, ऐसेलु यस्तो हुन्छ। यो अलिक पाकेको होइन, त्यसैले यस्तो भएको हो। म तपाईँहरूलाई एउटा पाकेको ऐसेलु देखाइदिन्छु। यहाँ हेर्नुहोस्, पाकेको ऐसेलु। काँडा पनि हुन्छ। यो काँडाले घोच्यो भने त मान्छे बिरामी पनि हुनसक्छ। त्यसैले काँडाले नछुने गरी तपाईँहरू खान मन छ भने टिप्नुहोस्। म चाहिँ काँडाले नछोई नछोई टिपिरहेको छु। त्यसैले तपाईँ मलाई हेरेर सिक्नुहोस्। सो गाइस, तपाईँहरूलाई यो थाहा के हो? यो चाहिँ सर्पले खाने विष पनि भन्छन् कोही मान्छेहरू। यसलाई चाहिँ भुइँकाफल पनि भनिन्छ, तर हामी यसलाई ट्राई गर्दैनौँ। सर्पको विष रहेछ भने त मान्छे त मरिहाल्छ नि यो खाएर। सो गाइस, हामीहरू चाहिँ जङ्गल एरियामा घुम्न आएको छौँ। यहाँ कति धेरै सेलुहरू छन्, हेर्नुहोस् न। यो जङ्गलमा त ऐसेलु बाहेक यता धेरै बोटै छैनन्। गाइस, मेरो बाबा पनि यहाँ मसँग ऐसेलु टिप्न आउनु भएको।
हेलो गाइज, म पनि ऐसेलु खान आएको छु आयनसँग।
सो गाइज, अब म मेरो आमालाई, हाम्रो घरको बुढी आमालाई ऐसेलु टिपेर लगिदिँदैछौँ है। एउटा कुन जनावर रहेछ, किरा रहेछ, जनावरमा किरा। यसलाई ऐसेलुसँग खायो भने त कस्तो पिरो हुन्छ मान्छेको, मान्छे त के होला कसैले थाहा नै छैन। मलाई चाहिँ बाबाले बोकिरहेको छ। म चाहिँ यहाँ ऐसेलु टिपेर मजाले खाँदैछु। हामी रनिङ गरेर, म चाहिँ रनिङ गरेर आउँछु है। हामीहरू चाहिँ आमाको लागि यो लिएर फर्किँदै हो। यहाँ हेर्नुहोस्, कति धेरै सर्पको वा भुइँका फल हेरेर त कति धेरै पाकेको रहेछ। त्यो सन्तानेश्वर मन्दिर छ नि भन्नुहोस्। सो गाइस, हामीहरू चाहिँ अब घर फर्किँदैछौँ। यताबाट चाहिँ हाम्रो घर देखिन्छ, हेर्नुहोस्। ऊ त्यो सानो एउटा छाप्रोको साइडको त्यो माथि सिमेन्ट नलगाएको घर हाम्रो हो। यताबाट चाहिँ सन्तानेश्वर मन्दिर पनि देखिन्छ, अनि वज्रबाराही पनि देखिन्छ। यो चाहिँ हाम्रो घरनिरको खोला हो। यसमा कति मजाले पानी बगिरह। यो यसमा चाहिँ अलिक फोहोर छ है। यताबाट चाहिँ पहाडहरू पनि देख्यो। हामी अघि न ऊ त्यताबाट आएको है। चाहिँ घर नजिकै आयौँ। अब हामीहरू चाहिँ यो ऐसेलु हाम्रो बुढी आमालाई दिन्छौँ।
आमालाई राख्यो न।
हजुर?
आमालाई राख्यो न।
बाबाले हजुरकै लागि ल्याइछ हो।
ए अलि खाऊ त्यति तिमी।
हजुर खाइछु।
होइन, खाऊ, मलाई पुग्छ।
हजुरै खाइछु। बाबाले हजुरले ल्याइछ हो।